नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कर्णाली सुर्खेत न्युज। तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाइदिनुहोला।
हामी तिनैजना सबै ठाउँमा पुग्यौँ र प्रत्येकलाई कुनै इन्डियाबाट आएको व्यक्तिहरू त्यस्तो आयो भनेपछि हामीहरूलाई सजिलो अझै फोन सम्पर्क गरिदिएको खण्डमा स्वास्थ्य चौकी अथवा वडामा वडा प्रमुखलाई अथवा प्रहरी प्रमुखलाई तिनवटा मध्ये जुन चाहिँ स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर मात्रै 24 घन्टे हो, नत्र भने अहिलेको महामारीको उसलाई हेरेर हामी 24 घन्टा नै तयार नै छौँ।
नमस्कार, आज म तपाईहरूलाई पञ्चपुरी नगरपालिका वडा नम्बर 9 स्थित बिध्यापुर स्वास्थ्य चौकी लिएर जाँदैछु। यो स्वास्थ्य चौकीले वडा नम्बर 9 र वडा नम्बर 8 का जनताहरूलाई सेवा सुविधा दिँदै आइरहेको छ। यस स्वास्थ्य चौकीका प्रमुख दिनेश गौतमसँग आज मैले सानो कुराकानी गरेको छु। कोभिड-19 विरुद्ध कस्ता कस्ता कार्यहरू गरियो, अब कस्ता कस्ता कार्यहरू गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरेको छु। नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि यो स्वास्थ्य चौकीमा चाहिँ कस्ता कस्ता बिरामीहरू आइराख्नु भएको छ अहिले चाहिँ?
अहिले विशेष गरेर यो मौसम परिवर्तनको समय पनि हो, त्यो हिसाबले विशेष गरेर हाम्रोमा दैनिक 15-20 जनाको दरले बिरामीहरू आइरहेका छन् र त्यसमा प्रायः रुगाखोकी लागेका, ज्वरो आएको बिरामीहरू नै प्राय छन्।
स्वास्थ्य चौकीमा चाहिँ कतिजना स्टाफहरू हुन्छ अहिले काम गर्ने कर्मचारी?
हामी टोटल दरबन्दी चाहिँ 5 जना र अस्थायी 24 घन्टे यता बर्थिङ सेन्टर करार एकजना, स्थानीय कार्यालय सहयोगी एकजना र एकजना फाजिल दरबन्दीवाला एकजना एएनएम हुनुहुन्छ। उहाँहरू टोटल हामी 8 जना छौँ।
अनि तपाईँहरूले चाहिँ यो स्वास्थ्य चौकीमा 24 घन्टा सेवा दिइराख्नु भएको छ?
अहिले अब नेपाल सरकारको यो कोभिड-19 को महामारीकोमा चाहिँ नेपाल सरकारले प्रत्येक स्वास्थ्य संस्थालाई 24 घन्टा नै ड्युटी दिनुपर्छ भन्ने उ छ र हामी पनि हाम्रो खास त यो स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर मात्रै 24 घन्टे हो, नत्र भने अहिलेको महामारीको उसलाई हेरेर हामी 24 घन्टा नै तयार नै छौँ।
अनि यो स्वास्थ्य चौकीमा हाललाई मास्क, सेनिटाइजर जस्ता चिजहरू कुनै पनि उपभोक्ताहरूले युज गर्न सक्छ कि सक्दैनन्?
त्यस्तो त उपलब्ध अलिकति छैन र हामीले चाहिँ मास्क चाहिँ हामीलाई पनि अब स्वास्थ्य चौकीलाई पनि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले केही मात्रामा दिएको छ र हामीले स्थानीय रूपमा चाहिँ हामीले यहीँ स्वास्थ्य चौकीमा स्थानीय व्यापारीहरूलाई केही अलिकति खाद्यान्न तथा खुद्रा व्यापारीहरूलाई समन्वय गरेर हामीले अलिकति थोरै स्वास्थ्य चौकीमा थोरै मात्रामा भए पनि हामीले सेनिटाइजर यहीँ लोकल उत्पादन गरेर विभिन्न सामग्रीहरू बनाएर हामीले अलिकति वितरण चाहिँ गरेका छौँ।
स्वास्थ्य चौकीमा अहिले कस्ता कस्ता मेडिसिनहरू पाइने गरिरहेको छ?
स्वास्थ्य चौकीमा त अब साधारण रुगाखोकी, पखाला, तिनै तिनै आधारभूत स्वास्थ्यका औषधिहरू चाहिँ पाउँछ।
अनि अहिले चाहिँ कोरोनाको बिगबिगी छ विश्वभरि होइन, अनि कुनै कोरोना सङ्क्रमित कोही बिरामीहरू आएको शङ्का छ तपाईँलाई कोही?
हजुर। त्यस्तो त अहिले ठ्याक्कै सबै कुराहरू परिवेशहरू बुझ्दाखेरि अथवा वैदेशिक रोजगारीबाट अथवा अन्य मुलुक तेस्रो मुलुकबाट आउने अथवा नजिक छिमेकी मुलुक भारतबाट आउने उसको हेर्दाखेरि चाहिँ कोरोनाको सङ्क्रमित भएकै हो कि भनेर त्यस्तो बिरामीहरू चाहिँ आएको छैन।
अनि तपाईँलाई अहिले यो नगरपालिकाले चाहिँ कस्तो कस्तो सुविधाहरू दिएको छ अहिले स्वास्थ्य चौकीलाई?
स्वास्थ्य चौकीलाई नगरपालिकाले त अब यस्तो छ, हामीलाई 24 घन्टा जति बेला पनि तपाईँहरू स्वास्थ्य संस्थामा रेडी भएर बस्नुपर्छ र जुनसुकै अवस्थामा नि जहाँ पनि तयार गरेर पठाउन सक्छौँ भन्ने आदेश भएको छ, परिपत्र भएको छ। त्यही अनुसार हामी चाहिँ रेडी छौँ। अहिले त अन्य चाहिँ हामीलाई स्वास्थ्य चौकीलाई चाहिने हात धुनको लागि बाल्टी, त्यसपछि साबुनहरू अनि सेनिटाइजर, आज सेनिटाइजर पनि आएको छ नगरपालिकाबाट र मास्क भयो, त्यसपछि पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ अब आउने उमा छ।
अनि अहिले चाहिँ इन्डियाबाट आउने मान्छेहरूको बिक्री पनि ज्यादा छ होइन? अनि यस्तो बेला चाहिँ क्वारेन्टाइन बनाएर राख्ने यस्तो केही गरेको छ या यो वडाले?
हामीले अलिकति अगाडि चाहिँ हाम्रो वार्ड नम्बर 9 यो हाल यो स्वास्थ्य चौकी भएको वडा र अहिले यो बिध्यापुर स्वास्थ्य चौकीले चाहिँ हेर्नुपर्ने दुईटा वडा छ, पन्चपुरी 9 र पन्चपुरी 8। र हामीले अलिकति अगाडि 3-4, 5-7 दिन अगाडि चाहिँ अलि 5-7 दिन अगाडि आइसकेका छिमेकी मुलुक भारतबाट आएका जुन शङ्कास्पद नै मानिएको थियो तिनीहरूलाई चाहिँ घर भेट नै गरेन स्पेसल होम क्वारेन्टाइनमै बस्नको लागि उहाँहरूलाई सम्झाइ बुझाइ सल्लाह गरियो। र अहिले तत्कालको उमा चाहिँ हामीले आज नै बिध्यापुर साबिक बिध्यापुर 1 मा चाहिँ त्यहाँको मावि सुन्दरपुर माविमा चाहिँ क्वारेन्टाइन स्थापना गरेका छौँ। र त्यहाँ चाहिँ 3 जना शङ्कास्पद इन्डियाबाट आएकोहरू 3 जनालाई चाहिँ राखिएको छ।
अनि तपाईँहरूलाई चाहिँ अहिले अब कोही पनि मान्छेलाई आफूमा शङ्का हुनसक्छ कि मलाई लागेछ कि भनेर शङ्का गरेर तपाईँहरूलाई कोहीले पनि कन्ट्याक्ट गर्न चाह्यो भने तपाईँहरूको त्यसको लागि पूर्व तयारी रेडी हुनुहुन्छ त?
हामी छौँ। हामीले अब हामी अस्तिको हामी लगभग लगभग पन्चपुरी 8 र पन्चपुरी 9 मा लगभग तलदेखि माथिका सबै अलिक तराई एरिया र माथि पहाड एरियामा सबै ठाउँमा हामीले घुम्यौँ र प्रत्येक ठाउँमा वडा अध्यक्ष अनि त्यसपछि प्रहरी चौकीको इन्चार्ज र म पनि स्वयं हामी तिनैजना सबै ठाउँमा पुग्यौँ र प्रत्येकलाई कुनै इन्डियाबाट आएको व्यक्तिहरू त्यस्तो आयो भनेपछि हामीहरूलाई तुरुन्त सम्पर्क गर्नुभयो। 3 जना मध्येमा जुनसुकै 3 जना व्यक्तिहरू प्रमुखहरू मध्येबाट जसलाई एकजनालाई जसलाई सम्पर्क गरे पनि हुन्छ र यदि हामी कुनै पनि कोरोना शङ्कास्पद बिरामी भयो भने हामीहरूमा सम्पर्क गर्नुभयो भने हामीले चाहिँ अगाडि कति कुराहरू हामीहरूबाट पनि समाधान हुन सक्छ र हामीबाट समाधान नभएको खण्डमा पञ्चपुरी नगरपालिका स्वास्थ्य शाखा को प्रमुखलाई अथवा जिल्ला जनस्वास्थ्य कार्यालय अथवा प्राथमिक स्वास्थ्य केन्द्र सालकोटका प्रमुखलाई समन्वय गरेर हामीले जसरी हुन्छ नेपाल सरकारले दिएको तालिका अनुसार हामीले कसरी सजिलो तरिकाले समाधान गर्न सक्छौँ कोरोना कोभिड-19 को बिरामीहरूलाई हामीले जसरी हुन्छ हामीले सजिलो तरिकाले उहाँको समस्याको समाधान गर्ने।
अनि कुनै पनि व्यक्तिलाई कोरोना लागेको छ भनेर उसले चाहिँ आफूलाई हल्का शङ्का लिएर हजुरहरूसँग कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ पहिला उसले के गर्दा राम्रो हुन्छ? हजुरहरूलाई कतै सम्पर्क गरेर?
त्यस्तो भयो भनेपछि हामीहरूलाई सजिलो अझै फोन सम्पर्क गरिदिएको खण्डमा स्वास्थ्य चौकी अथवा वडामा वडा प्रमुखलाई अथवा प्रहरी प्रमुखलाई तिनवटा मध्ये जुनसुकै नम्बरमा पनि फोन गरिदिएको खण्डमा हामीले चाहिँ अब उनीहरूलाई सबै कुराहरू अब कस्तो छ, तत्कालै छिमेकी राष्ट्रबाट आएको हो कि अथवा अन्य त्यसो मुलुकबाट आएको हो, कहाँबाट आएको हो, त्यसलाई पहिचान गरेर अथवा त्यसको परिवारहरू कसको हो त्यसलाई आधार मानेर हामीले त्यसको लागि समाधानको लागि हामीले पहल स्थानीय स्तरबाट पहल गर्न सकियो भने सकियो, नत्र भने हामीले अगाडि बढाएर नगरपालिका अथवा जिल्लामा समन्वय गरेर हामीले एम्बुलेन्स मार्फत के मार्फत हुन्छ त्यसलाई हामीले समस्या समाधान गर्ने।
हजुर चाहिँ स्वास्थ्यकर्मी भएको नाताले अब जन सर्वसाधारणहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
यहाँको उमा चाहिँ अहिले अब यस्तो कोभिड-19 जुन विश्वव्यापी रूपमा फैलिएको छ यसलाई मध्यनजर गरेर सम्पूर्ण यहाँ देशवासी सम्पूर्ण सचेत नागरिकको हिसाबले आफ्नो सबै एकदम सरसफाइमा ध्यान दिएर प्रत्येक दिन कम्तीमा पनि 15 पटक हात मिची मिची हात धुने व्यवस्था आफूले आफ्नो सरसफाइकोमा गर्नु पर्यो र त्यसपछि चाहिँ अब अन्य हामीहरू घरमै बस्नु पर्यो, सुरक्षित तरिकाले घरमै बस्ने र कहिलेकाहीँ त्यस्तो भिडभाडमा अब जानै भएन र कथमकाल कतै कतै सागसब्जी अथवा व्यवहारिक कुराहरूमा जानु पर्यो भने आफ्नो दूरी चाहिँ सामाजिक दूरी चाहिँ अनिवार्य कायम गर्नु पर्यो। यो गर्यो भने चाहिँ हामीले यो कोभिड-19लाई चाहिँ अनिवार्य रूपमा हामीले नेपालबाट विश्वमा त व्यापक रूपमा भइसकेको छ, हामीले नेपालमा चाहिँ एकदमै न्यूनीकरण गर्न सक्छौँ। साथै अब हाम्रो विभिन्न सञ्चारका माध्यमहरूबाट पनि जस्तै अब हाम्रो यहाँ पञ्चपुरी नगरपालिकाको नगरपालिकामा स्थित अब एफएम पनि छ, एफएमबाट पनि अब विभिन्न कुराहरूलाई जोडिरहेको छ र हामीले पनि यहाँ पनि हाम्रो बिध्यापुर ९ मा स्थित यहाँ पनि मन्दिरबाट पनि त्यसमा अहिले चाहिँ भजन कीर्तनको सट्टा चाहिँ यो कोभिड-19 का सतर्कता अपनाउने, कसरी अपनाउने गीतहरू र गीतहरूको बारेमा विभिन्न अब सञ्चार माध्यमबाट दिइराखिएको छ र यही सूचनालाई आधार मानेर सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो बानी व्यवहारमा सुधार गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद छ तपाईँलाई कार्यक्रम विचार शब्द राखिदिनु भएकोमा।